हेलो रैदास र म आज घुम्न जान लाग्यो होइन। हामी यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गौचर काठमाडौँमा छौँ। रैदासले चाहिँ घुम्न जाऊँ भने आज होइन, त्यही भएर घुम्न जाँदैछौँ। ओ हेर्नुहोस् न त्यहाँ विदेश, ओ यार, ओ विदेश हल्का स्लो गर्न हेर्नु न, यो विदेश जाने मान्छे है, सबले फोटो खिच्ने ठाउँ भनेको यही हो क्या।
यहाँ त दामी फिल्म देखिन्छ है।
यो मान्छे कति छन् हेर्नु न, यो विदेश जाने मान्छे क्या।
हो गाइस,
त्यस्तै गरेर हामीलाई पनि जानु मन त लाग्थ्यो एक दिन हेर्न। रमाइलो भइरहेछ, पानी परिरहेछ है यतातिर, यतातिर कस्तो भइरहेछ थाहा भएन। यतातिर चाहिँ मस्त पानी परिरहेको छ, रमाइलो भइरहेको छ। यो त्रिभुवन अन्तर्राष्ट्रियको गेट है, मेन गेट भनेको यही हो। ओ यो कस्तो जाम लागेको हो यार।
यहाँ त सधैँ यस्तै जाम हुन्छ।
अघि यो काठमाडौँको जाम चाहिँ कहिले पनि भ्याइँदैन है, जति गरे नि कहिल्यै भ्याइँदैन काठमाडौँको जाम चाहिँ। हामी चाहिँ हिँडिरहेछौँ होइन, तर काठमाडौँको जाम चाहिँ यो कहिल्यै पनि भ्याइँदैन क्या। रमाइलो छ है यात्रा,
रमाइलो छ।
रमाइलो भइरहेछ। शम्भु मार्ग पुग्यौँ है हामी यति बेला चाहिँ। त्रिमूर्ति बिस्तारै चलाए।
60 कता हो?
हामी जाने कहाँ अरे?
हामी गौशाला पुलिस
ए गौशाला होइन, हामी जान लागेको चाहिँ गौशाला हो
पुलिस चौक।
होइन, त्यस्तो भन्नुहुन्न। हामी चाहिँ अब झन्डै अब पशुपति पुग्न लाग्यौँ होइन। हामी पशुपति पुग्न आँट्यौँ, म देखाउँछु है।
क्यामेरा ब्याक
यो पशुपतिको यो कुन गेट रे? यो पूर्वी गेट है, यो गेट पशुपति क्षेत्र। हेर्नु न गाडीहरू कति धेरै छन् के। काठमाडौँमा चाहिँ गाडी कहिल्यै सकिँदैनन् के। ऊ यो चाहिँ यो बिजुलीबाट मान्छे पोल्ने ठाउँ हो यो। ऊ यता यो यता भनेको यो दाउराबाट पोल्ने ठाउँ हो भने यो चाहिँ बिजुलीबाट पोल्ने ठाउँ हो क्या यो।
यो
यो बिजुलीबाट पोल्छन् क्या। यसमा एकचोटि म पनि आएको छु त्यहाँ, एकजना आफन्त हिँडेको बेला, त्यति बेला थाहा पाएको मैले चाहिँ। हेर्नु हो यसमा के, हेर्नु नि जाम के अगाडि। रातिको समयमा अझ राम्रो देखिन्छ हो, अहिले त दिउँसो भयो, रातिको समयमा चाहिँ अझ राम्रो देखिन्छ है। रमाइलो भइरहेछ रैदास, भइरहेछ,
एकदम
रमाइलो हुनुपर्छ। पशुपति है यो। शिवरात्रिमा यहाँ खतरा मेला लाग्छ होइन, तिजमा पनि लाग्छ। एक दुईचोटि यहाँ ड्युटी पनि हाम्रो परिसकेको छ। पशुपति एरिया है। हेर्नु कस्तो स्पिडमा आइरहेछन् क्या गाडीहरू, हेर्नु पशुपति एरिया हो यो पुरै। अघि परदेखि नै यहाँ यता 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 परसम्म नै यो सबै पशुपति एरिया हो।
गौशाला चौकी यही त हो होइन? गौशाला चौकी
गौशाला, हामी गौशाला पुग्यौँ है, गौशाला पुग्यौँ। अगाडि ठुलो जाम छ यो।
जाने चाहिँ यही हो। हामी
खास हाम्रो काम के हो?
पुलिस स्टेसन यही हो, यही हो पुलिस स्टेसन।
अगाडि बिट हो के?
त्यही त बिचमा जाऊँ न। यो कहाँ हो? यही होइन?
हो कि अगाडि बाटो, यहाँबाट होइन नि, बिट ऊ यहाँबाट मिल्दैन कि हेर्न।
कहाँबाट जाने? यहाँबाट जान मिल्दैन? बन्द गर्न
हामी गौशाला पुग्यौँ है, गौशाला पुग्यौँ गाइज।
यहाँबाट फर्किन मिल्छ।
यहाँबाट मिल्दैन होला यार।
अब उतैबाट अगाडिबाट फर्किन।
अगाडिबाट फर्किनुपर्छ हामी। ठ्याक्कै यहाँ अगाडि चाहिँ जाम लागिहाल्यो है, यो मान्छेहरू क्रस गर्दैछन्। यहाँ चाहिँ फेरि मान्छेहरूलाई पनि पुरै जाम भएर बस्छन् क्या मान्छेहरू पनि। यता पुरै यो जाम लागिरहेछ। मान्छेहरू है, यहाँ पनि यति धेरै मान्छेहरू बाटो क्रस गर्नको लागि बसिरहनु भएको छ। अगाडि न अगाडि, अगाडिबाट फर्का, फर्काइदिनु। हामी चाहिँ फर्कन लाग्यो ल। यो लेनबाट हिँड्न। यो चाहिँ पुरै पशुपति एरिया हो है। अघि मैले जाने बेला देखाएको थिएँ भने अहिले फर्किने बेला देखाएको। पशुपतिमा चाहिँ लाइट बालेर झिलिमिली भइसकेको छ होइन। म चाहिँ पछाडि बसेर टक्क सामान रिसिभ गरिराखेको छु, जमाइराखेको छु। हामी चाहिँ तिलगङ्गा आँखा अस्पतालमा आइपुग्यौँ ल। पहिला लाग्थ्यो तिलगङ्गा आँखा अस्पताल भन्ने कहाँ होला भन्ने नथाहा पाएको बेला होइन साथीहरू, यहाँ हो कि यो पशुपतितिर होइन। यो यही है यो तिलगङ्गा आँखा प्रतिष्ठान, गौशाला काठमाडौँ, तिलगङ्गा आँखा अस्पताल। हामी चाहिँ अगाडि लागिसक्यौँ ल। रमाइलो भइरहेछ। पानी पऱ्यो भने अहिले मजा हुन्छ क्या फेरि होइन, छिटो जानु हुन्छ, बिस्तारै जानुपर्छ क्या। हतार गरेर कहाँ जानु छ र हो, हतार गरेर पनि जानु पाइ छैन होइन, जानुपर्छ बिस्तारै। हामी कहाँ जाने? कोटेश्वर होइन? हो, हामी अब कोटेश्वर जान आँटेको है, हामी कोटेश्वर जान आँटेको। कोटेश्वर ओ यहीँसम्म जाम छ हेर्नु त, यो एयरपोर्टको जाम यहाँ शम्भु मार्गसम्म जामको जामै छ, यत्रो जाम छ उहाँ छ। एयरपोर्ट यति परेछ होइन, जाम अब यहीँसम्म छ, के गर्नु हामी चाहिँ। कत्रो ए हतार कत्रो हो तँलाई? कस्तो क्या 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 गरिरह यार, कस्तो हरन बजाइरह कान्दैमा आएर।
सम्झाइदिएन त।
त्यसलाई सम्झाइदिउँ म। अङ्ग्रेजीबाट कि नेपालीबाट सम्झाउनु? अङ्ग्रेजीबाट कि नेपालीबाट?
चाइनिज बाटोमा
ए होइन, हामी त जापानिज पढायो त यार।
जापानिज पढेको नि हामी,
त्यही त यार, जाम परिरहेछ है, जाम परिरहेछ ट्याक्कै।
जापानिजको पनि फाइदा उठाउनु परेन।
अलि अगाडि हिँड्दा यो एयरपोर्टको गेट देखाउनु पऱ्यो क्या,
अब अगाडि कहाँ उतातिर
गाह्रो छ हो एयरपोर्टको गेटै देखाउन पाइएको। थोरै चाहिँ देखिरहेको छ यो माथिबाट, देखिँदै देखिएन कि, कत्रो देखाउँला भन्ने आँट थियो यार। हाम्रो एयरपोर्टको गेट है यो, रातारात कहिले काहीँ चेन्ज हुन बेर छैन है। सरकार चेन्ज भए जस्तै हाम्रो एयरपोर्टको गेटको नाम पनि चेन्ज हुन बेर छैन है।
यो चाहिँ एराइभलको गेट
यो चाहिँ हो विदेशबाट मान्छेहरू आयो भने टक्कै यहाँ आउँछन्। यो निक्लिने ठाउँ यहीँबाट हो है, माथिबाट जाने ठाउँ भने यो चाहिँ आउने ठाउँ हो, यहाँबाट चाहिँ आउने है। माथिबाट आउन पाउँदैन नि, यहीँबाट निक्लिने हो। जाडो पो भयो यार, बाइकको स्पिड धेरै छ, त्यही कारणले हावाले हान्यो क्या, एकदम चिसो भइसक्यो होइन। अब हामी तिनकुने पुग्न आँटिसकेको हो, हामी फाइनल्ली अब तिनकुने पुग्यौँ है।
मङ्गलको चोक
ए सरी, तिनकुने होइन यार, सिनामङ्गल के। हार्नबोको जिब्रो कहाँ लटपट्यो कहाँ लटपट्यो के। यो चाहिँ सिनामङ्गल ल, यो रुखो जडामा चाहिँ
अब आउँदैछ। यतै प्लेनको तेल हाल्ने ठाउँ।
यो चाहिँ प्लेनको तेल हाल्ने ठाउँ है। यो चाहिँ नेपाल आयल निगम प्लेनको तेल हाल्ने ठाउँ। प्लेनमा तेल हाल्नु पर्यो भने त्यहीँबाट लगेर जान्छ।
उयो म्युजियम, अहिले म यता फर्किने बेला यो म्युजियम पनि देखाउँछु होइन। पुलिस ब्यारेक यो चाहिँ होइन। रमाइलो भइरहेछ रैदास होइन। बिस्तारै धेरै स्पिड नचला न त, बाटो चिप्लो छ के, बाटो चिप्लो भइरहेको बेला। हामी चाहिँ अब तिनकुने आइपुग्यौँ होइन। अब चाहिँ हामी तिनकुने पुग्यौँ है।
यहाँबाट जानुपर्ने हो हामी होइन?
हामी कता जाने हो? हामी चाहिँ यता जानुपर्ने ल। हामी चाहिँ यता जानुपर्ने, बिस्तारै बिस्तारै बिस्तारै। यति परदेखि जाम थियो होइन, यो पुरै अब जाम जामै जाम छ यो पर पर त्यो धेरै पछाडिसम्म जाम छ क्या यो।
ल अब हामी उतै जाने हो।
हामी चाहिँ यहाँदेखि फर्किनु पर्ने भयो क्या। मैले भन्दै थिएँ नि तँलाई अनि यो बाटो होइन भनेर।
कुन बाटो? बाटो यो हो कि खोलाको उताबाट जानुपर्ने?
हामी यति टाढादेखि यति परदेखि यति परदेखि यो जाम लगाइरहेछ होइन। हामी त धेरै पछाडि छौँ क्या।
अब खोलाको उताको उता साइडमा जाने, खोलाको पल्लो साइडमा।
बालेनको सहरमा झिलिमिली भइसक्यो होइन। हाम्रो सहरमा कहिले हुने हो थाहा छैन।
ल कहाँ छ हेर्नु है।
हेर्नु न कति धेरै जाम छ आमा, यो अगाडिदेखि धेरै अगाडिदेखि धेरै पछाडि पछाडिसम्म जाम छ। हामी चाहिँ बिच बिचमा घुर्सी घुर्सी आएछौँ के। हेर्नु न कति टाढा यति टाढा यति टाढादेखि जाम छ यहाँ। हामी त बिच बिचबाट आएर मात्रै यहाँसम्म आइपुगेका छौँ क्या। हामीभन्दा पछाडि यति धेरै जाम छ यो वहाँसम्म। ए अगाडि पनि त्यति धेरै छ भने पछाडि पनि यति धेरै छ क्या। यो बेलुकाको टाइममा त झन् धेरै जाम लागेको हुन्छ क्या। रैदास केही भन्नु छ? भन्छ रैदासले फेरि ठाउँ पायो भने। कस्तो जाम छ हेर्नु न। हामी माथि जाने हो? हामी चाहिँ यहाँदेखि माथि जाने अरे ल। गाडीले त कस्तो बाटो छेक्या हो यार। यसलाई अगाडि जानु दिनुपर्छ, रोक रोक पक्कै यसलाई एक स्टेप अगाडि सर्नु न। राइट, कहाँबाट भित्रबाट छिराहामा
तल्लो निस्कियो।
तल्ल तल्ल जामबाट निक्लेर हामी अर्को बाटो लाग्यौँ ल।
यो खोला हो होइन, हामी जाने चाहिँ खोलै खोला हो।
अनि खोलै खोला अनि कच्ची कच्ची जाने हो।
अनि फेरि कति बाटो रहेछ यहाँ?
हौ त देखे छैनस् हेर कान्छा। अब ए यो कहिले यता कहिले यता लगे कहिले उता लगे
होइन यता माथिबाट जाऊँ न, यहाँबाट जाऊँ।
कहाँबाट? अब त्यहाँ तिनचोटि यो पालिसँग तिनचोटि फर्काइसक्यो यसले।
के अनि त्यहाँबाट कहाँ आउन मिल्छ त? बन्द
एकचोटि उहाँ गौशाला, एकचोटि बानेश्वर, एकचोटि यहाँ, तिनचोटि भएन मुला।
ए फर्काउन त पऱ्यो नि, बाटो क्रस गर्न।
अनि बाटो थाहा पाएर हिँड्नु पऱ्यो नि त।
अनि बिचबाट कहाँ जान मिल्छ त? बिचबाट जान मिल्छ त?
नै नै, अनि त्यही त अब ठाउँ नदेखेर त फर्कायो नि त। ठाउँ देखेको भए त हामी अघि यहीँबाट आइहाल्थ्यौँ त। यो बाटो यतिसम्म मात्रै हो ल। यहाँ पनि बाटो सकियो। अब के गर्छ यार यो मान्छे, हेर्नु यो अगाडि बाटै छैन, सकियो।
त्योभन्दा कहाँ यहाँबाट जाऊँ न त, त्यही कच्ची बाटो।
कच्ची बाटो अहिले कहिले यता हिँडाल कहिले नम्बर छैन।
त्यही बाटो
ल है, फेरि अब हामी यहाँबाट फर्किनु भयो, बाटै छैन। त्यो घरसम्म आउने बाटो मात्रै रहेछ यो त।
यस्तो पनि
यस्तो यस्तो बाटो ल्याएर आउँछ यार यसले यार। फेरि फर्क्यौँ है हामी त।
आज कठिन बाटो छन्।
कान्छा बोर्ड थाहा पाएन भने सोधेर जाने कान्छा भाइ होइन।
आज यार म काठमाडौँदेखि ठाउँ गल्ली गल्ली थाहा
त्यही भएर गल्ली गल्ली चारचोटि फर्किनु
यो चाहिँ लास्टमा सानो गल्ली आयो क्या, त्यही भएर।
सानो होइन, बाटै नभएको गल्ली आयो भने
त्यही त हो, बाटो नभएको गल्ली।
बाटै नभएको। अब फेरि हामी अघि जुन बाटो आएको थियौँ पछि भनेर हामी जहाँबाट फर्केका थियौँ, हामी त्यहीँबाट फेरि जाँदैछौँ है। यहाँबाट पनि फर्किनुपर्छ कि केटा? यहाँबाट पनि फर्किनुपर्छ कि यार?
फर्किनु पर्दैन। पारीबाट पुल क्रस गर, अगाडि पुल होइन, माथि गाडी गएनन्, बाटो बन्द होला जहाँसम्म।
कहाँबाट? अनि पारी जानलाई चाहिँ माथिबाट जानुपर्ने हो नि त। कहाँ यो पुरा पुलको मुनि ल्याइसक्यो यार यसले यार मलाई यार। यो है पुल माथिबाट गाडी हिँडिरहेछन्, कहाँबाट यसले तल ल्याइसक्यो अब। ए त्यो बाटो कहाँ जाने हो थाहा पाएस् पागल?
थाहा छैन मलाई त।
अहिले थाहा पाएको छ भने चारचोटि फर्किसक्यो। अघि माथितिर बत्ती बलेर झिलिमिली भएको थियो, राम्रो भइरहेको थियो।
घन्टा
अघि हामी फेरि फर्की फर्की यही पुलबाट गएको, फेरि कहाँबाट घुमी घुमी फेरि यही पुलमा आइपुग्यौँ है, यो माथिको पुलमा।
तल आउनु पर्दैन, तल आउनु पर्दैन, तल।
ओ डान्स हेर्नु, यो डान्स, ए रोक रोक डान्स। जाउँ है, जाउँ है, डान्स गर्नु जाने
कहाँ जाने?
हेर्नु जाने कहाँ हो खास हामी यार?
बाटो निकेन। यतै हो जाने,
अगाडि हो।
जाने त यतै हो। बसिराख्नु।
त लगिहाल्छस् नि जहाँ लग्यो भने है, टेन्सन छैन मलाई।
अँ
ओके ओके, फाइनल्ली सामान दिएर हामी चाहिँ फर्किँदैछौँ होइन।
टेन्सन नलिऊ।
जुन हामीले पर कहाँ गएर अरे हामीले अघि त सामान रिसिभ गरेको, अभय दास सामान हामीले अघि कहाँ गएर रिसिभ गरेको अरे उता हो, गौशाला रिसिभ गरेको सामान यहाँ कोटेश्वर आएर छोडेर चाहिँ अब हामी फर्किँदै।
तल चौकी। मेरो पछि पछि आउनु, मेरो पछि पछि।
ए यो ट्याक्सीलाई पनि थाहा रहन्छ कि यता लोकेसन सोच्दै थियो, अनि यता हाम्रो पछि पछि आउनु भनेर हामीलाई फलो गरिरहेछ क्या यसले। यस्तै हो, नथाहा पाएपछि गल्ली धेरै छन्, गाउँ जस्तो हुन्न, गाह्रो छ हौ। यता गए पनि उस्तै, उता गए पनि उस्तै। यहाँ चाहिँ फेरि झिलिमिली छ के, कुनै ठाउँमा लाइट नै छैन। कहाँ गयो ट्याक्सी?
ए पछाडि छ।
आउँछ आउँछ बिस्तारै, मास्तिरै होइन, आइरहेछ, फलो गरिरहेछ हामीलाई बिस्तारै। अगाडि आइरहेछ आइरहेछ, फलो हानिरहेछ हामीलाई।
आइरह।
ऊ पछाडि आइपुगेको छ, आइरहेछ बिस्तारै आउँछ नि त। क्या चिसो भइरहेछ भने हो। आइरहेछ आइरहेछ, पछाडिबाट आइरहेछ ट्याक्सी, हामीलाई फलो गरिरहेछ। अनि अब चाहिँ अहिलेसम्म चाहिँ खानै खाइएको छैन है। अब गएर ल फाइनल्ली तेल पनि हालियो होइन।
ठ्याक्कै तेल पनि हाल्यो भन।
अब तेल हालेर हामी अब एयरपोर्टतर्फ है, तिनकुनेको पेट्रोल पम्पबाट तेल हालियो। बिस्तारै बिस्तारै नआत्तिन, पानी परिरहेछ। अघि काठमाडौँ आउने बेला चाहिँ एकदम पानी परिरहेको थियो होइन, यहाँ चाहिँ हल्का हल्का परिरहेछ। बिस्तारै लग्न, किन आत्तिया? आकाङ्क्षा किन आत्तिरहेछ?
बाटो खाली छ।
फाइनल्ली बिहान चाहिँ सिनामङ्गल पुग्यौँ है, फाइनल्ली सिनामङ्गल। यार आनन्द छ होइन, बाटो चाहिँ यत्रो बाटो पुरै खाली छ यार, यत्रो बाटो खाली छ। के गर्ने अब, बिस्तारै बिस्तारै हुन्छ, बिस्तारै।
साह्रै छ के
चेकिङ चेकिङ चेकिङ। ओ फाइनल्ली हामी यहाँ चेकिङ पनि पऱ्यौँ ल। चेकिङ चेकिङ, हामी चेकिङ पनि पऱ्यौँ होइन।
फाइनली गाइस।
ठिक छ, मापसे चेकिङ रहेछ होइन, हामीले मापसे नि गरेका छैनौँ, हामी त गइहाल्छौँ नि। मापसे चेकिङ है, फाइनल्ली मापसे चेकिङ होइन। फाइनल्ली मापसे चेकिङ गरेर पनि हामी अगाडि बढिसक्यौँ।
फाइनली गाइस
हामीले मापसे गर्दै गर्दैनौँ कहाँबाट, हो कि नै?
ल हो हो।
हामी कहिल्यै मापसे गर्दैनौँ।
अब चाहिँ गरेको भए
लाइसेन्स बोकेको थिइस् कि नै?
होइन,
बोके होइन, फोटो देखाउँछौँ नि हामी। हामी फेरि त्यस्तो लाइसेन्स बिना लाइसेन्स बाइक चलाउँदैनौँ के, त्यस्तो हामीले नियमलाई उल्लङ्घन गर्दैनौँ होइन।
अर्को प्यान्टको गोजीमा
हामी त्यस्तो होइन, त्यस्तो हामी त्यो नियमलाई उल्लङ्घन गर्दैनौँ क्या हामी। त्यही भएर फाइनल्ली अब हामी गोल्डन गेट एयरपोर्टको
गोल्डन गेट, गोल्डन गेट पनि देखाइदियो ब्याक गरेर।
म अब देखाइदिन्छु है, गोल्डन गेट पनि देखाइदिन्छु। पक पक नआत्ति कान्छ, नआत्ति, झिलिमिली भइरहेछ है। पछाडिबाट बाइकहरू जस्तो आइरहेछ, खासै अहिले चाहिँ छैन कि। यता पनि यस्तो छ होइन, हामी दुईजना यस्तो छौँ। अब म तपाईँलाई अब गोल्डन गेट देखाउँछु ल। गोल्डन गेट एयरपोर्टको, कसैले फलामे गेट पनि भन्छ, आइरन गेट पनि भन्छ, कसैले गोल्डन गेट भन्छ होइन।
यो ट्याक्स
म देखाउँछु, जे हो त्यही देखाउँछु ल। हामी चाहिँ यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाहिरको गेटतिर एकछिन जाम परेर यहाँ हामी जाममा बसिरहेको थियौँ।
ल ल ल ल गो गो।
जाम पनि खुलिसक्यो है, जाम पनि खुलिसक्यो। हामी अब यहाँ टक्कै यता छिर्छौँ कि यो टक्क म तपाईँहरूलाई देखाउँछु त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आइरन गेट है। यहाँ राम्रो देखिरहेको छ ल। यो भित्र साइडबाट यो टक्कै यो विदेशबाट आएको मान्छेहरू यहाँ आउँछ है, यो तल आउँछ। यो अघि मैले जुन भनिरहेको थिएँ नि, हामी कहाँ आइपुग्यौँ आफै भन्नुहोस् अब। त मैले अगाडि देखाएको छु होइन, त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट। विदेश जाने मान्छे त्यति धेरै छन् है त्यहाँ। फाइनल्ली अब हामी सामान रिसिभ गरेर सामान सम्बन्धित मान्छेलाई बुझाएर पनि हामी अब हाम्रो अफिस लगभग पुग्यौँ भन्दा नै हुन्छ। अब चाहिँ गएर टक्क मासु भात पाकेको छ, मासु भात खानुपर्छ होइन। अरू कुरा चाहिँ यस्तै खानु। अफिस पुगेको फाइनल्ली।